हजुरलाई मैले यो हातमा कस्तो अवस्थामा व्यक्ति बिरामी पर्छ, कस्तो अवस्थामा व्यक्तिलाई सङ्कट आउँछ है, कुन अवस्थामा व्यक्ति एक्सिडेन्ट पर्न सक्ने सम्भावना रहन्छ, कस्तो चिन्ह हुन्छ त मैले बेला बेलामा भनिरहेको हुन्थेँ। म लाइभ देखाउँछु हजुरलाई, हेर्नुहोस्। अब मैले यसलाई जुम गर्छु है। अब जुम गरेर म लाइफ लाइनमा गएँ, यसलाई भन्छ लाइफ लाइन, यो पुरा लाइनलाई लाइफ लाइन भन्छ होइन। अब यहाँनिर एउटा एफ साइन भेट्न सकिन्छ, हजुरहरूले देख्न पनि सक्नुहुन्छ। अब यो एफ साइन देख्दा बित्तिकै ओ my God, यो त ठुलो साइन हो, तपाईँ बिरामी हुनुहुन्छ, यहाँनिर तपाईँलाई तनाव हुन्छ भन्नै मिल्दैन, यो गलत हो। हल्का फुल्का तनाव हुन्छ, हल्का फुल्का बिरामी हुन सक्छ व्यक्ति, यसलाई ठुलो इस्यु लिनु हुँदैन। अब यहाँनिर हेर्न सक्नुहुन्छ, अलिक यतातिर साइडमा लिएँ भने अब यो भयो हार्ट लाइन, यो भयो माइन्ड लाइन, यो भयो लाइफ लाइन। अब तिनवटै रेखामा हेर्नुभयो भने यहाँनिर एउटा र एउटा यहाँनिर एउटा र यहाँनिरको यो एफ साइन, यो तिनवटा साइन इक्वल डेटमा हुन आउँछ। इक्वल डेटमा कसरी इक्वल डेटमा हुन आउँछ म तपाईँलाई जानकारी दिन्छु। -5 -5 लिनुहोस्, यसलाई -5 ल्याइसके पछाडि अब यसको गर्नु पर्यो हामीले प्लस 50 गर्नुभयो भने यसको 45 एज आउँछ, यसलाई पनि प्लस 50 गर्नुभयो भने यसको 45 एज आउँछ है। अब यसको अब के भयो यहाँनिर यो क्रसको एज पनि 45मा आयो अनि यो क्रसको एज पनि 45मा आयो, ठिक। अब यसको पनि क्यालकुलेसन लिने भने अब यो क्यालकुलेसन यसरी सिकाएर सिक्न सक्नुहुँदैन तपाईँ। लाइफ लाइन क्यालकुलेसनको लागि फुल पाम रिड गरिसकेपछि यसको एज कति मान्ने भन्ने कुरा यसको पाममा डिपेन्ड गर्ने गर्छ। मैले एज फाइन्ड आउट गरिसकेको छु। अब यो ठ्याक्कै हेर्ने हो भने यहाँनिर 45को राउन्डमा इन्ट्री गर्छ लाइफ लाइनले पनि। अब 45को राउन्डमा इन्ट्री गर्छ, अब यहाँनिर जान्छ 48को राउन्डसम्म लाइफ लाइनमा यहाँनिर एफ साइन गएको छ, यसरी गएको एफ साइनलाई एफ साइन भनिन्छ। अब यहाँ छ तपाईँको जस्तो कि अब यो फेरि पनि यसलाई म देखाएँ, यो अराउन्ड 45मा क्रसको साइन, यहाँनिर अराउन्ड 45मा क्रसको साइन, अनि यहाँनिर अराउन्ड एफ साइन भन्छ 45को राउन्डमा। अब जातकलाई के हुन्छ, यहाँनिर पीडा हुन्छ कि एक्सिडेन्ट पर्छ, के के न केही समस्या आउँछ, केही रोग लाग्छ, या आफ्नो इष्टमित्रमा कसैको डेथ पनि हुनसक्छ, या केही न केही घटना यो अवस्थामा घट्न सक्छ। तर त्यति ठुलो क्षति हुँदैन जति हुन पर्थ्यो, किनभने कि भने तिनवटै एरियामा एफ साइन हुन पर्थ्यो क्षति हुनको लागि, कि भने तिनवटै एरियामा क्रसको साइन हुन पर्थ्यो। अब यहाँनिर दुईटामा चाहिँ क्रस भइदियो, माइन्ड र दिमाग र मुटुमा या मनमा अलिकति असर गर्न सक्छ, शारीरिक शरीरमा भन्दा पनि त्यस्तो अवस्था रह्यो। अब एउटै किसिमको तिनवटा साइन हुन्थ्यो भने जटिल केस हुन्थ्यो, साइन फरक फरक छ, अवस्था सामान्य रहन सक्छ यस्तो अवस्थामा।